धोइ पखाली गरिदिने
स्टार्टै गरेर देऊ, यस्तै गराउँछु। ए, बिहा गर्ने कुरा चलिरहेछ हो?
भनेको र मान्दैन।
कोही केटी पाइएको छ बिहा गर्नलाई?
गर्छु भने केटीले पत्याए पाइन्छ नि, केटीले नि पत्याउँदैन भने त्यस्तोलाई कसले पत्याउँछ?
ए, पाइयो भने चाहिँ गरिदिने।
अचेलको केटीहरूलाई चाहिन्छ झमक र झुमुक गर्ने ठिटा, हाम्रो त यस्तो छैन।
त्यही पनि मेहनती हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ है? कसैले दुःख दिएको त्यस्तो कुनै छ? राति 10 बजे आउनुहुन्छ भन्नुहुन्छ, राति आउँदाखेरि चाहिँ दुःख दिने केही गर्नुहुन्न?
एकपल्ट ओ त्यो देउघाटको चौताराभन्दा उतापट्टि घरकोले रौसी खाएर मातेर आइछ अरे। त्यहाँ त ए कान्छा मैले रौसी खाने पैसा ले भनिछ अरे। त्यहाँ कसले सुनाइदियो, त्यहाँ एउटा बुढी माउ थियो। ल केटा जाऊ त, त्यो कान्छालाई त रौसी खाने पैसा गरे पिट्छन् होला जा भनेर 6-7 जना त्यो उसको मन्दिरको केटाहरू गुरुरुरु आएका अरे राति के।
ए
त होइन पो, त्यो त खेलान्ची गरेको भनिदियो अरे त्यहाँ बुढोको मान्छेले। त्यो बुढी माउ सेतै फुलेको बुढी माउले जा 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 त्यो कान्छालाई के गरे कि यसो भने अरे त्यहाँ भनेर कसले फोन गरिदिएछ। गुरुले 4-5 जना त्यही महेश आश्रमको केटाहरूलाई पठाएको अरे बुढी माउले।
ए
गुरुङ मगर गुर्सिनी चेतुङ सबै होइन नि बानुले त्यो चामल हालिदिए त सबैले।
ए किन यति ढिला पकाउनु भएको त आज?
मै छोरो गयो कि र हामी अहिले अहिले पकाएर खाने भनेर बसिरहेको।
के खाएर जानुभयो त?
केही पनि खाएन, चिया नि खाएन आज त।
ए,
मैले चिया खाएर जा बाबु भनेको खान्न भनेर गयो। त्यसो
तपाईँहरूले भनेको कतिको?
म थियो त्यहाँ बाहिर बसी बसी बल्ल जा।
ए, तपाईँहरूले भनेको कतिको मान्नुहुन्छ?
कहिले मान्छ कहिले मान्दैन भनेको टेर्दै टेर्दैन। राति नआइज, त्यसरी एक्लै नहिँड, पैसा पाउँदाखेरि घरै छोडेर जा भन्यो, घर ल्यायो, फेरि बेलुका गएँ, फेरि भोलिपल्ट त्यो पैसा बोकेर जान्छ।
ए, तपाईँहरूलाई कतिको दुःख दिनुहुन्छ?
होइन दुःख त केही पनि केही पनि भन्दैन, केही ल्याउनु सक्दैन। कसैले दिए मान्ती चामल भने नि बोकेर ल्याउनु सक्दैन, उहीँ पाएर छोडेर आउने हो।
ए, ल्याउनु नसकेर। अनि तपाईँहरूको नम्बर छ कि छैन?
छैन।
छैन।
रेडियो त उ त मोबाइल त थिएन, त्यही हिजो किनेर पठाएन अरे।
कतिको खुसी लाग्यो मोबाइल रेडियो पाउँदा?
खुसी लाग्यो नि,
हो, भीम कतिको खुसी हुनुभएको छ?
खुसी भएको नि।
ए
कोही कोहीलाई उता त्यहाँ भाउजूलाई दिदीलाई फोन गर्ने भन्थ्यो कि अरे, ए यति फोन नम्बर छ, कस कसको कस कसको हामी चिन्दैनौँ, हामी गर्न पठाउँछ, कहिले पैसा छैन भन्छन्, कहिले सिम छैन भन्छन् भने त हिजो यो बनाएर यो सबै कुरा हालेर जाने भने मैले 10,000को मोबाइल ल्याइदिन्छु तिमीलाई भनेछन् सरले मलाई भन्थ्यो।
ए ए
रेडियो अब बजाएको सुनिन्छ, यस्तो भयो, यस्तो ठाउँ यस्तो घटना भयो, यस्तो भयो भनेको सुनिन्छ नि।
रेडियोले गर्दा धेरै सजिलो पनि बनाएको छ है। भीमले के गर्दै हुन्थ्यो भन्ने अपेक्षा त तपाईँहरूको अब के गर्दै हुन्थ्यो हाम्रो लागि? अब जति पनि देवघाट जानुहुन्छ, सङ्कलन गर्नुहुन्छ, पैसा ल्याएर आमालाई दिनुहुन्छ होइन, अब चाहिँ के गर्दै हुन्थ्यो मेरो छोराले भने जस्तो लाग्छ नि।
त्यही गतिलो केटी पाए त्यसलाई हो त नि, मेरो कर्मले यस्तै पारे भने केटी पाए, अलि घरनिया केटी पाए, बिहा गरिदिन पाए। हामी मऱ्यो नि स्वर्ग जान्थ्यौँ, हामी मरेपछि त्यो छोरालाई कसले हेर्ने, कसले सुसार गर्ने,
के भन्नुहुन्छ त अब हामी मरिसकेपछि तँलाई एउटा सहारा चाहिन्छ, बिहे गर्नुपर्छ भन्दा के भन्नुहुन्छ?
झ्याउ कसले बिहा गर्ने, यसै बस्ने भन्छ।
भोले बाबा बन्ने? ए
म त यसै बस्ने, बिहा गर्दिनँ झ्याउ भन्छ। अब बिहा गरेर भएको अलिअलि भएको पैसाले गहना सहना लगाइदियो, लटलुट पारेर हिँड्यो भने म कहाँ खोज्न जान्छु र भन्छ भन्छ।
ए त्यस्तो पनि भन्नुहुन्छ है?
हुन नि हो, सबैको मन एकै हुन्न के।
हुँदैन। लट्टीपट्टि पारेर लैदियो भने कमाएको पनि खर्च पनि सबै।
भाँडाकुँडा बोकेर गएका नि कति छन् कति
ए अझसम्म अहिले कुरा आयो कि पहिला पनि बिहेको कुरा चलिरहन्थ्यो?
चल्थे।
अहिले अब जति पनि आउनु भएको छ खिच्नका लागि, भिडियो खिच्न, उहाँहरूले कुराकानी गरेपछि कुरा आयो कि पहिला पनि बिहा गर्ने कुरा, बिहा गर्नुपर्छ भन्ने कुरा चल्यो?
त्यही मास्टरहरूले भीम अब त बिहा गर्ने हो, बाबुआमा बुढाबुढी भएछन् भने म त भोलि झ्याउ कसले गर्छ बिहा भन्छ।
त्योभन्दा पहिला चाहिँ बिहाको कुरा चलेको थिएन? ए
त्यो थलो परेर बस्ती लाटो।
हामीले भिडियो खिचेपछि तपाईँहरूलाई सहयोग गर्न, तपाईँहरूलाई घर खर्च चलाउनका लागि मनका कुरा युट्युब च्यानलबाट केही रकम ल्याएका छौँ है, तपाईँहरूलाई दिन्छौँ ल। ल आमा खुसी हुनुभयो? अब हामी जान्छौँ ल। बुवा जान्छौँ,
के खाने त, के खाएर जाने त?
पानी खाएर जाने। जान्छौँ ल आमा।
25 अहिले।
ल।